नमस्कार रेणुकाजी, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै छु, ठिकै छु अहिले।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
अब अलिकति थोरै पृष्ठभूमि भन्नै पर्छ। साहित्यकार तथा पत्रकार बीके पाल्पाली बिरामी हुनुभएको आज 8 वर्ष लागेको छ। उहाँको स्वास्थ्य उपचारमा सबैजना अहोरात्र लाग्यौँ र सबैजनाको सहयोग सहित मैले पनि आफ्नो क्षेत्रबाट गर्ने उहाँको स्वास्थ्य उपचारको लागि गरिरहेकै छु। तथापि पनि दुवै मृगौलाले काम गर्न छोडेको आज 8 वर्ष लाग्दा पनि उहाँलाई स्वस्थ गराउन सकिएन। यहाँहरूको जुन सहयोग सद्भावले उहाँलाई जीवित त गरायो, तर समस्याको निराकरण हुन सकेन र यो पीडा एकपछि अर्को र असाध्यै पीडामा रूपान्तरण भयो हाम्रो जीवनमा चाहिँ। विशेष गरी उहाँ बिरामी भइसकेकै वर्ष चाहिँ म आफैलाई पनि सुगर भयो हैन। 2070 साल साउनको 12 गते दुईटै मृगौला उहाँको फेल भयो। त्यसको चैतको 27 गतेको डाक्टरको रिपोर्टबाट मलाई पनि सुगरको बिरामी प्रमाणित गरिदियो। त्यो कुरा मैले सार्वजनिक गर्न चाहिनँ, सबैलाई निरसता दिन चाहिनँ मैले। र त्यो कुरा मैले आफूले एउटा रोग सँगसँगै लड्दै उहाँको जीवनको लागि चाहिँ मेहनत गरी नै रहेँ। तथापि पनि पछिल्लो समयको यो कोभिड-19 को सङ्क्रमणको कारण नेपालमा लकडाउन भएको थियो, सुरुवात भएको थियो। त्यो लकडाउनको अवस्थामा चाहिँ हामीलाई हुन त संसारै एउटा सङ्क्रमण र अप्ठ्यारोमा थियो, तथापि पनि हामीलाई चाहिँ यसको डबल अप्ठ्यारोमा परिसकेपछि मैले सबैजनासँग उहाँको स्वास्थ्य अवस्था र मेरो स्वास्थ्य अवस्थाको बारेमा चाहिँ जानकारी गराएँ र हामीलाई उठाउन र म पनि सुगरले चाहिँ असाध्यै गलेर फास्टिङमा 400-500 को अवस्थामा पुगिसकेपछि चाहिँ अब मैले नै अपिल गरेँ कि अब उहाँ सँगसँगै म पनि उठ्न नसक्ने अवस्था भयो। एउटा किडनी रोगी घरमा हुँदाहुँदै फेरि अर्को किडनी रोगी नै पो तयार हुने अवस्था भयो भनेर मैले सहयोगको लागि अपिल गरेँ। मेरो अपिललाई स्वीकारेर सबैजना आउनुभयो, यहाँहरू पनि आउनुभयो, पत्रकार साथीहरू आउनुभयो, साहित्यिक क्षेत्रका सम्पूर्ण साथीहरू आउनुभयो र उहाँहरूले मलाई हिम्मत दिनुभयो, अप्ठ्यारोबाट उठाउनुभयो। अनि सोचेँ मैले यो अप्ठ्यारो सधैँ पर्ने हो। 2070 सालमा अभियानबाटै बीके पाल्पाले जोगाइरहेको हामीलाई थाहा छ। फेरि कोरोना सङ्क्रमण आयो, फेरि त्यही अप्ठ्यारो फेरि दोहोरियो, अनि सँगै मलाई पनि बिरामी गराएर यो समस्याको झन् समाधान होइन, झन् उजागर हुँदै गयो भनिसकेपछि अनि अब यसको निराकरण के त भन्ने मैले महसुस गरेँ र उहाँको स्वास्थ्य अवस्थाको बारेमा र मेरो वस्तुगत अवस्थाको बारेमा मैले सबै कुरा जानकारी गर्नै पर्थ्यो। मैले यहाँहरूले दिनुभएको जिम्मेवारीलाई इमान्दारिताका साथ मैले वहन गरेको थिएँ र गरिरहेको पनि छु, किनकि उहाँ मेरो श्रीमान मात्र होइन, श्रीमानभन्दा माथि एउटा राज्यको गहना हो, उहाँ पत्रकार हो, उहाँ साहित्यकार हो र म उहाँको असल मित्र र साथी हो। त्यसपछि मात्रै हाम्रा अरू सम्बन्ध हुन् भन्ने दृष्टिकोणबाटै आजसम्म पनि मैले गरिरहेको छु। तथापि पनि मैले मेरो किडनी दिन उहाँलाई नसकिरहेको र नमिलिरहेको अवस्था र आफन्तहरू कोही पनि किडनी दिएर उहाँलाई नयाँ जीवन दिनलाई अब नआउनु भएकै अवस्था भन्नुपर्छ, किनभने 8 वर्षसम्म मेरो किडनी दिन सक्ने अवस्था को सिर्जना नभएपछि मैले धेरै अनुनय गरेँ, विनय गरेँ, कोही पनि आउनु भएन। नआइसकेपछि अबको अवस्था के भनेर मैले यहाँहरूको प्रश्नको उत्तर, जिज्ञासाको मैले प्रश्नको उत्तर दिनु थियो। दिँदाखेरि मलाई धेरैले भन्नुभयो अब त्यस्तो अवस्था हो भने सार्वजनिक रूपमा किडनी आह्वान गर्नुहोस्, उहाँ सार्वजनिक सरोकारको व्यक्ति हो, उहाँले बाँच्न पाउनुपर्छ, उहाँ चाहिँ सबैको लगानी गरेको एउटा व्यक्ति हो, उहाँ बाँच्न पाउनुपर्छ भनिसकेपछि मैले यो कुरामा अलिक गम्भीरतापूर्वक सोचेँ र मेरो स्वास्थ्य अवस्थालाई अपडेट गर्दै 70 साल साउनको 12 गतेको घटनाक्रम र आजको अवस्थासम्मलाई मैले सबै कुराहरू खुलाएर सामाजिक सञ्जालबाट मैले किडनी कोही व्यक्ति आइदिनुहोस् महामानव, उहाँलाई बचाउन भनेर सार्वजनिक रूपमा किडनी दिने व्यक्तिलाई आह्वान गरेँ। आह्वान गरेको 4 दिनको दिन बिके पाल्पालीलाई म बचाउन चाहन्छु, म मेरो किडनी दिएर उहाँलाई नयाँ जीवन दिन चाहन्छु भनेर आउनुभयो। यति बेला मैले सेयर गर्नै पर्छ, 15 दिन जति भएको थियो उहाँले खाना खानुभएको थिएन। तर जुन दिन त्यो व्यक्ति आउनुभयो जसले जीवन दिन्छु भनेर आउनुभयो, त्यो दिन उहाँले कहिले नखाएको खाना खानुभयो र थपेर खाना खानुभयो। उहाँलाई जीवनप्रतिको एउटा आशा र मैले नयाँ जीवन पाउन लागेँ भन्ने खुसी नै होला, असाध्यै अर्कै खालको अनुभूत भयो मलाई। अनि त्यो दिनदेखि चाहिँ अनि म पनि अलिकति बढी गम्भीर भएँ कि उहाँलाई नयाँ जीवन दिन सकिन्छ र उहाँ पनि नयाँ जीवनको लागि प्रतीक्षामा हुनुहुन्छ भन्ने कुराले पनि मलाई अलिक बढी गम्भीर नै गरायो। र उहाँ आइसकेपछि फेरि मैले सामाजिक सञ्जालबाट नै उहाँलाई नयाँ जीवन दिने व्यक्तित्व महामानव त आउनुभयो, तर नेपालको वर्तमान कानुनले उहाँको किडनी दिएर बिके पाल्पालीलाई बचाउन सकिँदैन, अब कानुन संशोधन गरेर मात्रै उहाँलाई बचाउन सकिन्छ भनेर मैले सामाजिक सञ्जालबाट त्यो खबरहरू अपडेट गरिरहेँ। त्यस पछाडिको अवस्थामा चाहिँ अनि अब के गरौँ के गरौँ, अब उहाँलाई जोगाउने अप्सनहरू त आए, तर कानुनी बाधा अडचनहरू फुकाएर उहाँलाई जोगाउनु पर्छ भन्ने कुराहरू चाहिँ गम्भीर विषय बन्दै गइरहेको अवस्थामा चाहिँ मैले प्रधानमन्त्री, अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मैले खुल्ला पत्र लेखेँ फेसबुक सञ्जाल मार्फत र उहाँलाई यी सबै कुराहरूको वस्तुगत जानकारी गराएर मैले बाधा अडचन फुकाएर बिके पाल्पालीलाई बचाइदिन आग्रह पनि गरेँ। त्यसपछिका दिनहरूमा र त्यो आग्रह गर्दा गर्दै मैले लेख्दा लेख्दै कस्तो खालको अनुभूतिले मैले लेखेँ त्यो दिन। अब उहाँ मात्र होइन, उहाँ सँगसँगै 3000 भन्दा बढी मृगौला पीडितहरू बचाउने अभियान गर्ने अठोट गरे भनेर मैले त्यो उहाँलाई लेखेको चिठीमै त्यो शब्द लेख्न पुगेँ कि मलाई त्यो आफै कहाँबाट आयो, बिके पाल्पाली मात्र होइन, अब मैले यो समस्याको समाधानको लागि असाध्यै पीडा भयो, यो पीडाको अन्त्यको लागि चाहिँ म अब अभियान सुरुवात गरेँ भनेर मैले लेख्न पुगेँ। र पछि पो मैले लेखिसकेपछि मलाई एकदमै अनुभूत भयो, मैले कसरी यो लेखेँ भने मलाई यो गर्नको लागि जागृत म आफै भएँ। यसमा चाहिँ सबै साथीहरूको मलाई सपोर्ट गर्नुभयो। म यसरी बोल्न सक्ने, हिँड्न सक्ने अवस्था कि म ढलिसकेको अवस्थाबाट उठाएर मलाई यो गर्न सक्ने एउटा जिम्मेवारी दिनुभएको जस्तो मैले बोध गरेँ। र पछिल्लो समय मैले यो गर्ने आँट गरेँ भनेर फेरि सामाजिक सञ्जालमा मैले भनिसकेपछि अनि सबैले मलाई असाध्यै राम्रो र सकारात्मक सरसल्लाह दिनुभयो। र अनि अहिले पछिल्लो समय चाहिँ अब बिके पाल्पाली मात्र होइन, बिके पाल्पाली जस्ता आम नागरिकहरू जसको बोली हैन बिनाको आवाज म बन्नेछु, जसको चाहिँ आम जनताको अवस्था कस्तो होला, जबकि म एउटा पत्रकार, म एउटा साहित्यकार, म एउटा मृगौला पीडित र म एउटा आम नागरिक हुँदा त म यति पीडित हुनु पर्यो र यो समस्याको समाधान मैले यदि खोजिनँ भने अब कसले खोज्छ त? मैले यहाँहरू आउँदाखेरि सायद मैले यसरी नै भनेको थिएँ कि बिके पाल्पाली बचाउने यो अभियान दोहोऱ्याएर हुनु हुँदैन थियो, यो दोहोऱ्याएर अभियान गरेर बाँच्नुको औचित्यको चाहिँ अन्त्य गरिदिनुहोस् भनेर मैले सायद हजुरसँग नै यो अझै पनि छ, यो रेकर्ड छ। म चाहिँ असाध्यै पीडा र हाम्रो यो जीवनको दुर्भाग्यपूर्ण को रूपमा चाहिँ दोहोऱ्याएर अभियान गरेर बाँच्नुपर्ने जीवनको अस्तित्वको एउटा पीडाबोधको रूपमा मैले चाहिँ भनेको थिएँ। र आफन्तहरूलाई हात जोडेर मैले उहाँलाई किडनी दिनुहोस् अथवा उहाँको नयाँ जीवनको लागि चाहिँ सहयोग गरिदिनुहोस् र यो अभियान हाम्रो जीवनको अन्तिम अनि अभियान बनिदियोस् भनेर मैले अनुनय विनय गर्दा गर्दै मलाई लाग्यो होइन रहेछ, यो समस्याको समाधान अरूले गरिदिने होइन रहेछ, मैले नै यसको अन्त्य गर्नु जरुरी रहेछ र म आफै गर्छु भनेर मैले पछिल्लो समय अब उहाँ मात्र होइन 3000 4000 मृगौला पीडितहरू जो किडनी पाइन्छ र नयाँ जीवन बाँच्छु भन्ने आशामा बसेकाहरूलाई बचाउने अभियानको अठोट गरे कि अब यो नियतिको अन्त्य म आफैबाट सुरुवात गर्न चाहेँ र अब गरिरहेको छु। र पछिल्लो समय एउटा समिति नै गठन गरियो, जुन समितिमा चाहिँ अब साहित्यकार, पत्रकार, मृगौला पीडित, मृगौला पीडित परिवार, समाजसेवी, सँगसँगै बौद्धिक बुद्धिजीवी सर्कलहरू सबै सम्मिलित गरेर 11 सदस्यीय मृगौला तथा अङ्गदान राष्ट्रिय अभियान नेपाल भनेर गठन गरियो। त्यसको संयोजक म आफै रहेँ र त्यसले अहिले तीव्र रूपमा मृगौला बिरामी बचाउने अभियानलाई अगाडि सार्दै मान्छेले बाँच्न पाउने अधिकार, जस्तो अघि मैले जोडिरहेको छु, बिके पालपालीलाई स्वैच्छिक रूपमा अङ्गदान दिन आउँदाखेरि उहाँको अङ्गदान लिन पाउनुपर्छ र स्वैच्छिक जीवितै स्वैच्छिक अङ्गदान दिने कानुन संशोधन होस् भन्ने प्रमुख मागका साथ हामीले चाहिँ यसलाई अगाडि बढाइरहेका छौँ। र आज मात्रै सम्पूर्ण सरोकार निकायहरूमा जस्तो स्वास्थ्य मन्त्रालयदेखि अन्य मन्त्रालयहरूमा संस्थागत रूपबाट चिठीहरू पुर्याउने काम सम्पन्न भइसकेको छ। र यहाँभन्दा अगाडि असारको 24 गते एउटा अन्तर्क्रियात्मक कार्यक्रम गरियो, जसबाट हाम्रो संस्थाको उद्देश्य र कार्यक्रमको बारेमा प्रेस विज्ञप्ति नै जारी गरिएको थियो। र अहिले पनि तपाईँहरूले चाहनुभयो भने युट्युब च्यानलमा, नेपाल बोर्डरको युट्युब च्यानलमा पनि देख्न सक्नुहुन्छ। र यो अचम्मको परिस्थिति सिर्जना भयो। अनि मलाई कस्तो लागिरहेको छ भने यति बेला म हजुरसँग बोलिरहँदा मेरो श्रीमान ओछ्यानमा सुतिरहनु भएको छ। उठ्न नसक्ने अवस्थामा पनि मैले ओछ्यानमा उहाँलाई छोडेर आएको छु, किनकि यो लडाइँमा यदि मैले उहाँलाई गुमाउनु पर्यो भने पनि अब चाहिँ म त्यसलाई स्वीकार्छु कि अबको पुस्ताले मैले जस्तो भोगेको पीडा, मेरो परिवारले भोगेको जस्तो पीडा कुनै पनि परिवारले भोग्न नपरोस्। कुनै पनि बच्चा र हाम्रा भावी सन्ततिले यो बिरामी मृगौला बिरामी भयो, यसलाई सहयोग गर्नुपर्छ भनेर यस्तो अभियानका साथ बाँच्नुपर्ने नियति नदोहोरियोस्, यसको अन्त्य नै चाहन्छु। अब यसलाई अन्त्य कसरी गर्ने प्रमुख प्रश्न पनि यहाँहरूले राख्नुहुन्छ पक्कै पनि। अब यसको निराकरण कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी हुन्छ हो, यसको सबै कुराको मैले चाहिँ समस्या र समाधान जाने बाटोहरू सम्पूर्ण कुराको एउटा खाका नै तयार गरेको छु। जस्तो समस्या त भइ नै रह्यो, जस्तो समस्या किडनीका बिरामीहरूको विषयमा राज्यले व्यवस्थापन नगरेको होइन, यसलाई उल्लेखनीय रूपमा मान्न सकिन्छ र पनि भइरहेको छ। जस्तो 70 सालमा जुन बिके पालपाली बचाउ अभियान सुरुवात भयो, जुन अभियानले चाहिँ नेपालमा किडनी रोगीहरूको समस्या असाध्यै ठुलो रहेछ, यसको समस्याको समाधान गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ नेपाल सरकारले महसुस गरेको अवस्था र सञ्चारकर्मी साथीहरूले त्यो विषयमा चाहिँ असाध्यै कलम चलाइदिएर मलाई सहयोग गर्नुभयो र बिके पालपालीलाई आजसम्म जोगाउन यहाँहरूको मिडिया सञ्चारकर्मी मिडिया हाउसहरूको ठुलो भूमिका रह्यो। त्यो भूमिका सँगसँगै बिके पालपाली मात्र बाँच्नु भएन, हजारौँ लाखौँको हाराहारीमा मृगौला पीडित बिरामीहरूले म पनि रोगी हुँ, म पनि बाँच्न चाहन्छु भनेर आवाजहरू निस्किएको यहाँहरूलाई थाहा छँदैछ। त्यो आवाजलाई राज्यले एउटा व्यवस्थित मानव अङ्ग प्रत्यारोपण हस्पिटल स्थापना गरेर, डक्टरहरू व्यवस्थापन गरेर अनि मृगौला प्रत्यारोपणको प्रक्रियाहरू अनि ऐन संशोधनका कुराहरू, मृगौला दिन सक्ने 18वटा सम्बन्धहरूलाई चाहिँ फराकिलो गराएर जुन सहजीकरण भयो त्यो चाहिँ असाध्यै ऐतिहासिक र असाध्यै राम्रो भएको हो। तथापि पनि यति राम्रो कानुनी प्रावधानहरू हुँदाहुँदै पनि आज किन बिके पालपाली बाँचिरहनु पाउनु भएको छैन, किन उहाँ जस्तै 3000 भन्दा बढी बिरामीहरू चाहिँ बाँच्न पाइरहनु भएको छैन, त्यो विषय पनि अलिकति गम्भीरतापूर्वक पूर्वक हेर्नुपर्ने विषयवस्तु भएको हुनाले अब यसको समाधानको लागि चाहिँ स्वैच्छिक रूपले जीवितै कसैले अङ्गदान दिन चाहनुहुन्छ भने अङ्गदान गर्न पाउनुपर्छ। यो मानव अधिकार सँग पनि जोडिएको कुरा रह्यो। अर्को कुरा, बिरामीले बाँच्न पाउने पहिलो अधिकार, त्यो पहिलो अधिकारको संरक्षण राज्यले गर्नै पर्छ। अनि दोस्रो कुरा चाहिँ जस्तो हाम्रो ऐनमा संशोधन गर्नुपर्ने कुरा चाहिँ मस्तिष्कघात सम्बन्धी ऐन पनि बनेको छ। 73 सालमा बनेको हाम्रो ऐन अहिलेसम्म भक्तपुर हस्पिटलले 6 जनालाई मात्र बचाउन सक्यो। किन त ऐन प्रभावकारी हुन सकेन? अब सबैभन्दा सजिलो हामीले उपाय खोज्न सक्ने कुरा चाहिँ मस्तिष्कघात सम्बन्धी ऐन संशोधन गरेर त्यो ऐन संशोधन गरिसकेपछि चाहिँ त्यो जुन बिरामी मस्तिष्कघात भयो भनेर डाक्टरले प्रमाणित गरिसकेको व्यक्तिको मृगौला स्वत राज्यको स्वामित्वमा हुने भन्ने खालको हाम्रो कानुनी संशोधन हुने हो भने वर्षमा 1000 भन्दा बढी मस्तिष्कघातबाट मृत्यु हुन्छन्। मस्तिष्कघातबाट मृत्यु हुने व्यक्तिहरूको किडनी 2000 वटा हुन्छ र 2000 जना मृगौलालाई पीडितहरूलाई मृगौला हामीले प्रत्यारोपण गर्न सकिन्छ। र यो कार्य मात्रै यति मस्तिष्कघात सम्बन्धी कानुन संशोधन गरिदिने मात्रै हो भने पनि 2 वर्षमा चाहिँ 4000 भन्दा बढी मृगौला बिरामीहरूको चाहिँ प्रत्यारोपणको प्रक्रियामा हामीले लगेर उहाँहरूलाई बचाउन सकिन्छ। र सँगसँगै राज्यले के पनि गर्न सक्छ भने अब आँखा बैङ्क हुन्छ, ब्लड बैङ्क हुन्छ भने किडनी बैङ्क किन हुँदैन? जस्तो विदेशहरूमा अरू देशहरूमा यसको प्र्याक्टिस भइरहेको छ, यो चाहिँ प्रयोगमा आइरहेको छ। जस्तो अब थाइल्यान्डमा हेर्नुभयो भने थाइल्यान्डमा पनि एक्सिडेन्टबाट एक्सपायर भएकाहरूको किडनी चाहिँ त्यसै गरी राज्यको स्वामित्वमा रहेर चाहिँ हस्पिटलहरूलाई हस्तान्तरण गरेर बिरामीहरूलाई चाहिँ ट्रान्सप्लान्ट गरिन्छ। अब युकेमा त्यस्तै छ भने अरू देशको प्र्याक्टिस भइरहेको कानुन हामी कहाँ किन ल्याउन सकिँदैन भने अवश्य सकिन्छ। हामीले थोरै मात्र पनि संशोधन मात्र गरिदियौँ भने हजारौँ मृगौला बिरामीहरूको अहिले तत्काल जो नयाँ जीवनको पर्खाइमा बसिरहनु भएको छ उहाँहरूको समस्याको समाधान हुनेछ। र यो अन्ततः यो हामीले यो मृगौला सम्बन्धी समस्या भएका मान्छेहरूको जीवनको जुन एउटा सामान्य रोग जस्तै मान्नुहोस् टाइफाइड भएको छ, टाइफाइड बिग्रियो भने मान्छे मर्छ, तर टाइफाइडलाई समयमा उपचार गर्यो भने मान्छेले पुनर्जन्म पाउँछ र पहिलाको जस्तै जीवन उसले चाहिँ यापन गर्छ। हो सम्झनुहोस्, मृगौला रोगी पनि एउटा टाइफाइड बिरामीको जस्तो सामान्य रोगका रूपमा चाहिँ उसको अवस्था होस् र राज्यले यो विषयमा गम्भीर भएर सोच्न आवश्यक छ। हेर्दा सामान्य देखिए पनि यो असामान्य अवस्थातिर गइसकेको छ कि अहिले बनेका ऐन कानुनहरू कुनै समय चाहिँ यो अङ्ग बेचबिखन सम्बन्धी चाहिँ नियन्त्रणको लागि बनाइएका कठोर कानुनले अहिले आएर चाहिँ त्यो समय सापेक्षता बोक्न सकेन। कानुन भनेको स्ट्रङ चेन्ज, परिवर्तनै हुने होइन। कानुन भनेको समयअनुसार आवश्यकता अनुसार परिवर्तन गर्न मिल्छ र गर्न पर्छ। र त्यो कारणले गर्दाखेरि अहिले वर्तमान भइरहेको यो कानुन पर्याप्त छैन। अझ शङ्का त कहाँनिर छ भने यही कानुनमाथि टेकेर किन मृगौला तस्करी भइरहेको छ, यो प्रश्न छ मेरो। त्यही तस्करी रोक्नलाई यो स्ट्रङ कानुनले आज बीके पालपाली जस्ता आज 3000 भन्दा बढी बिरामीहरू बाँच्न पाइरहेका छैनन् होइन। अब कति बेला जीवनको अन्त्य हुन्छ भन्ने त्रासमा परिवारहरू त्यस्तै त्रासमा, त्यो त्रासदी सँगसँगै त्यो नियन्त्रण नभएको हुनाले यसलाई गम्भीरतापूर्वक हेरेर यसलाई संशोधन प्रक्रियामा लगेर सहजीकरणको बाटो खोज्न सकियो भने नेपालमा मृगौला रोगीहरूको समस्याको जरोदेखि नै निराकरण हुनेछ। र अर्को कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले के समेत गर्नु जरुरी छ भने मान्छेमा स्वास्थ्य सम्बन्धी जनचेतना जागृत गर्नु आवश्यक छ। एउटा मृगौला रोग कसरी लाग्छ र त्यसका आधारभूत कुराहरू के हुन् भन्ने कुरा स्वास्थ्य चौकीमा नै, जनस्वास्थ्य चौकीमा नै त्यसको उपचार गर्ने प्रक्रियाहरू चाहिँ अपनाउनुपर्छ कि सुरुमै थाहा होस् र समयमै थाहा भयो भने हामीले धेरैलाई जोगाउन सक्छौँ अथवा रोग लाग्नबाट बचाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ 6 महिनाको एकचोटि कम्तीमा सबै होल बडी चेकअप गर्ने, महिनाको एकचोटि अथवा सम्भव भए 3 महिना एकचोटि ब्लड प्रेसरहरू चेक गर्ने, सुगरको बिरामीहरू हुनुहुन्छ भने उहाँहरूले पनि रेगुलर किडनीको फङ्सन हेरिरहने, त्यसरी डक्टरहरूको चाहिँ सल्लाहमा आफ्नो ट्रिटमेन्ट गरिरहनु भयो भने पनि मृगौला रोगीहरूको क्रम बढ्ने वृद्धि सङ्ख्या चाहिँ कम हुन्छ। अनि दोस्रो कुरा चाहिँ खानपान र रहनसहनले पनि मृगौला ड्यामेज भइरहेको छ। जस्तो पर्याप्त चाहिँ रासायनिक खाद्यान्नहरू जस्तो तरकारीहरू विषादीयुक्त यी कुराहरूमा पनि सरकारले नियन्त्रण गर्ने, हरेक किसिमबाट हेर्ने हो भने चाहिँ मृगौला रोगीहरू उत्पादन भइसकेपछि उपचारको प्रक्रिया हुनै नदिने खालको एउटा हामीले सहजीकरण, एउटा जनचेतना जागृत गर्न सक्यौँ भने पनि यो समस्याको समाधान हुन्छ। त्यसैले
ठिक छ, यो त अब समस्याहरू त छ नै होइन।
हजुर
अब नेपालमा किडनी रोगीहरू धेरै छन्, यो हामीले सामाजिक सञ्जालबाट पनि देखिरहेछौँ, विभिन्न हस्पिटलहरूमा हेर्ने हो भने नि त्यो छ।
हजुर
तर तपाईँहरूको जुन अभियान छ नि, यो अभियान कतिको सफल हुने यहाँले देख्नुभएको छ?
हजुर
के यो अभियानले सार्थकता लिन सक्छ नेपालमा?
होइन, मैले त यो अभियान त असाध्यै सफल हुन सक्ने, सार्थकता दिन सक्ने पोइन्टसम्म पुगेको छु। किनभने यो अभियान अरू संस्थाहरू जस्तो होइन। यसको मेन एजेन्डा, मेन कुरा भनेको मृगौला रोगीहरू बचाउने हो, यो त्यो भन्ने, माग गर्ने, डिमान्ड गर्ने, धरना गर्ने, यो यावत खालको कुराहरू यो संस्थाले गर्दैन। मात्र यसले नीतिगत निर्णय गर्नको लागि पहल गर्नेछ एउटा। अनि दोस्रो कुरा चाहिँ त्यसभित्र रहेका कुराहरूमा के के सच्याउनु पर्छ, के के सच्यायो भने चाहिँ हाम्रो समस्याको समाधान हुन्छ भन्ने तहसम्म चाहिँ विज्ञसँग सरसल्लाह गरेर त्यो खालको छलफल र बहस चलाउँछ यसले, हैन। अनि तेस्रो कुरा चाहिँ के हो भने यो किन नजिक छ भन्नुहुन्छ भने हामी आफै भुक्तभोगी भइयो अनि हामीसँग डाक्टर नजिक हुनुहुन्छ जसले हामीलाई उपचार गरिरहनु भएको छ। अनि डाक्टर, बिरामी अनि कानुनी अध्येता तिनै पक्ष र स्वास्थ्य मन्त्रालय, हामी चार पक्ष बसेर यसको समस्याको समाधान निकाल्न सक्ने र यो प्रक्रियामा अगाडि गइसकेको अवस्था पनि छ। र अलिकति मैले अनुरोध चाहिँ यहाँहरूलाई के पनि गरेँ, फेरि पनि हात जोडेँ भने सञ्चारकर्मी मित्र साथीहरू, भोलि हामी सञ्चारकर्मी साथी बिके पाल्पाली मात्र होइन, धेरै सञ्चारकर्मी साथीहरू पनि यो समस्यामा छौँ र देशका कुनै पनि तह तब्कामा रहेका कुनै पनि व्यक्तिलाई भोलि समस्या हुनसक्छ, किडनीको समस्या सबैलाई हुनसक्छ। त्यसैले यो विषयमा यो अभियानलाई सफल पार्नको लागि यहाँहरूले आफ्नो क्षेत्रबाट पनि एकबद्धता जनाइदिनु होला। यो असाध्यै सफलताको नजिकमा पुगेको छ। यसको लागि मात्र दुईटा काम गर्नुपर्छ। एउटा स्वैच्छिक अङ्गदान गर्न पाउने कानुन संशोधन हो र दोस्रो मस्तिष्कघात अथवा एक्सिडेन्टली डेथ भएकाहरू को उपयुक्त अङ्गहरू राज्यको स्वामित्वमा लिएर अब सम्बन्धित बिरामीलाई ट्रान्सप्लान्ट गर्ने, यति मात्र यो संशोधन गर्नुपर्ने कुरा त थोरै मात्र संशोधन गर्यो भने यो समस्याको समाधान हुन्छ। र यो प्रक्रियामा चाहिँ अब बहसको विषयमा अगाडि बढिसकेको छ र सम्बन्धित निकायहरूमा यसका हाम्रो संस्थाबाट चाहिँ चिठीहरू, विषयवस्तु र समस्या र समाधानको लागि एउटा पहलै गरेर हामीले चाहिँ पठाइसकेका छौँ। जस्तो यहाँले भन्नुभयो नि समस्या, हामी समस्या मात्र देखाएर यो गर्नु त्यो गर्नु भन्दैनौँ। हामी समस्या यो छ, समाधानको बाटो यो छ, हामी यसरी जान सक्छौँ भनेर गोरेटो सहितको एउटा दिशा निर्देश गरेको हुनाले मलाई लाग्छ यो अभियान सफल हुन्छ र यो अभियानले धेरैजना मान्छेहरूको, आम नागरिकहरूको यो जनसवाल हो र जनस्वास्थ्यसँग जोडिएको कुरा भएको हुनाले यो सफलताको बाटोमा अवश्य जान्छ भन्ने मलाई लागेको छ।
यहाँको समयको लागि धन्यवाद। यहाँले जुन अभियान चाल्नु भएको छ सामाजिक सञ्जाल मार्फत, यो अभियान सफल होस्।
हजुर
हजारौँ हजार नेपालीहरू जसले किडनीकै समस्याले गर्दाखेरि अकालमा मृत्यु भोग्नु परेको छ। अब त्यो नहोस्, होनहार नेपालीका छोराछोरीले पनि बाँच्न पाउने अधिकार सुनिश्चित होस्, स्वैच्छिक किडनी दिने कानुन बनोस्। यहाँको लागि धेरै धेरै धन्यवाद। यहाँको अभियान सफल रहोस्।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको मिडियाबाट धेरै ठुलो योगदान पुर्याइरहनु भएको छ एउटा पत्रकार साहित्यकारलाई जोगाउन, र आज यो अभियानलाई पनि मलाई साथ दिइरहनु भएको छ र यसको लागि पनि म धेरै कृतज्ञ छु, अब धेरै आभारी छु कि तपाईँहरूले दिनुभएको साथ सहयोगको सायद यही नै होला मैले दिने प्रत्याभूति, मैले एउटा गर्न सक्ने हिम्मत। र सँगसँगै अन्तिममा के पनि भन्न चाहन्छु भने आम सञ्चारकर्मी साथीहरू, मिडियाकर्मी साथीहरू र विभिन्न सङ्घ संस्थाहरूले जसले मलाई साथ सहयोग दिनुभयो त्यसको उहाँहरूको लागि कृतज्ञता जाहेर गर्दै अन्तिममा यो मृगौला सम्बन्धी समस्या कुनै पनि व्यक्तिहरूलाई लाग्न सक्छ। आज लागेकाहरूले उपचार पाउनुहुन्छ, भोलि लाग्नेहरूलाई पनि उपचार हुनेछ। यो मेरो मात्र समस्या होइन, यो हामी सबैको समस्या हो भनेर हेरिदिनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूलाई यो मेरो अवसर, यो अभियानको तर्फबाट आफ्ना कुराहरू राख्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।